खान्छु जमान लाग्छ त्यतै मुरी लानु कराम। यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र सबैलाई good morning everyone, good morning भनौँ कि गुड इभिनिङ भनौँ साथीहरू। अहिले चाहिँ ट्याक्क 12 कति बज्यो, 2-3 कति बज्यो त्यो थाहा चाहिँ मलाई छैन साथीहरू। र सबैजना सन्चै हुनुहुन्छ होला है, सन्चै हुनुहुन्छ होला। र एकदमै गर्मीको कारणले साथीहरू कोही त बिरामी पनि हुनुहुन्छ होला म जसरी नै। त्यही भएर चाहिँ मैले ब्लग चाहिँ हिजो पनि हाल्न पाइनँ, आज पनि हाल्न पाइनँ, अस्ति पनि हाल्न पाइनँ र भोलि चाहिँ हाल्छु, आज बनाएर भोलि चाहिँ हाल्छु साथीहरू। त्यही भएर आज साथीहरू म उता धेरै नै टाढा गएर म र दिपेश दिनेश गएर आएको, तर त्यसमा चाहिँ हामीले भ्लगहरू चाहिँ बनाएनौँ साथीहरू, किनभने मेरो चार्जर सार्जर हराएर। त्यही भएर चाहिँ हामी रुमको हालत हेर्न सक्नुहुन्छ यहाँ के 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 राम राम। अनि त्यहाँपछि यहाँ फेरि यस्तो भइरहेछ नि साथीहरू, यसमा पनि त्यस्तै भइछ होला, तर हामीले चाहिँ उस गरेको छैन। हाम्रो चाहिँ भाँडाहरू चाहिँ सबै माझेर गएको थियौँ धन्न धन्नी। र साथीहरू टाउको पनि चिराएको छ त्यो धुलोमा। बाहिर गएको भन्दा नि हामी बुटोल गएको थियौँ साथीहरू, साँच्चैको भन्नुपर्दा। र हाम्रो घर चाहिँ एकदमै फोहोर भइरहेको छ साथीहरू। आएर अलास तलास परेर बिहान 5 बजी हिँडेको भर्खर आइरहेको छौँ, त्यही भएर पनि एकदमै गाह्रो भइरहेको छ, त्यही नै हो। र हामीलाई चाहिँ कोसीले आएको तोरीको तेल, प्योर तोरीको तेल, अनि त्यहाँपछि प्योर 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 दाल। यो चाहिँ मैले ठुलो मामुको छोरीलाई पनि थोरै हालिदिएँ, किनभने त्यो पनि उस गरिदिन्छु नि त, त्यही भएर त्यसलाई पनि घरमा खाना बनाउनु चाहिँ अब घरमा केही नहुनुको पीडा मलाई थाहा साथीहरू। त्यही भएर चाहिँ म चाहिँ यो डिब्बामा हाल्छु, भोलि बनाएर राख्छु, अनि अरू चाहिँ प्लास्टिकमा राख्छु। त्यही नै हो एभ्री वान। यसरी राख्ने फोन चाहिँ। र साथीहरू हामी चाहिँ बिहान 5 बजे आएको उता बुटोलबाट, अनि त्यहाँपछि 5 बजे आएर पनि के अरे 10 बजे आइपुग्यौँ। र दिपेश दिनेशलाई स्कुल पठाएर अनि बल्ल आनन्द लिएर बसेको है साथीहरू। वास्तवमा भन्नुपर्दा यो घरमै बनाएको दाल चाहिँ, घरमै उस भएको दाल चाहिँ त धेरै नै फरक हुँदो रहेछ कि मैले कति नोटिस गरिराखेको साथीहरू, किनभने बाहिर किनेको दाल चाहिँ एकदमै ठुल्ठुलो हुन्छ नि त त्यो दाना, यसको चाहिँ सानो के साथीहरू। त्यही भएर पनि यस्तो खान तर मिठो हुँदो रहेछ हौ यो दाल। मैले आजसम्म खाएको थिइनँ है साँच्चै भन्नुपर्दा। घरको दाल के, घरको भन्नाले घरमै उमारेको दाल, लोकल दाल खाएको थिइनँ मैले आजसम्म। मैले ब्रोइलर दाल खाएको थिएँ। अब यो चाहिँ हामीलाई 1 वर्षलाई पुग्छ होला हौ, 1 वर्षलाई त पुग्दैन। यो चाहिँ फेरि लास्टै भनिस् भेटी भन्ने सोच्नु भयो होला। र यहाँ चाहिँ दुई तिनवटा पोखेँ, दुई तिनवटा पनि किन कसैलाई फाल्ने, यत्रो मेहनत गरेर किनेर होइन, टिप्ने नि बरु भगवान्ले लगाइदिएको हातले भन्ने चाहन्छु म चाहिँ साथीहरू। र यति त निन्द्रा लागेन नि मलाई, तर दिउँसोमा म सुत्दिनँ नै भनेर चाहिँ सुतिनँ साथीहरू। त्यही भएर पनि हो रे, के गर्ने साथीहरू। अब मलाई चाहिँ लास्टै भोक लाग्यो धन्यले।
ओए कताबाट पोख्यो? ल यो त चुहिरहेछ के हो? मै हो कान्छा दिलको रानी, हा हा हा। ल ल ल ल ल ल ल ल हो न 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 भए जति सोही माया देउला तिमीलाई पनि म बिर्सिँदैछु। घरको हालत हेर्नु न साथीहरू, कस्तो भइरहेको छ मेरो बिस्तारा होइन। हुन त सबैको प्रायः त्यस्तो हुन्छ, मेरो मात्रै हुन्छ भन्नु पनि छैन। फेरि प्लिज यहाँ चाहिँ यो सामानहरू मैले सबै मिलाउनु छ र म चाहिँ मकै खाएर अघि मकै चाहिँ मेरो फेभरेट हो नि है। फेरि प्लिज आज चाहिँ नयाँ दिनको सुरुवात रहेको छ र मैले आजको दिनबाट चाहिँ मैले धेरै नै भद्दा गरेँ मेरो स्किनलाई, त्यही भएर चाहिँ मैले आजबाट स्किन केयर गर्छु भनेर यो भात के एकदमै गिलो भनेर लगायो भने चाहिँ एकदमै राम्रो हुन्छ अरे भन्ने सुनेर पनि मैले रेगो घरमा लाउँदैछु साथीहरू। र आजबाट कृतिको स्किन केयर कस्तो हुन्छ हजुरहरूलाई म देखाउँछु र यसको रिजल्ट पनि देखाउँछु क्या मैले। फेरि यसमा चाहिँ मैले केही हालेको छैन साथीहरू, भात बाहेक। तातो हगे तातो भए पनि यो चाहिँ मैले चामल पनि सानोतिनो चामल होइन साथीहरू, फेरि के चामल हो भन्न जाँदा पनि जेठो बुढो चामल हो। मेरो जेठो बुढो चामललाई मैले एकदमै धेरै लाइक गर्छु। तर साथीहरू यसले चाहिँ राम्रो रिजल्ट निकालिदिएको, मैले भ्लग नबनाइ पनि गरेको, तर एकदमै राम्रो भयो थियो साथीहरू एकचोटिमै कि। खै अब मलाई त्यस्तो लाग्यो कि मेरो फेसै राम्रो हो कि, तर अहिले चाहिँ मेरो फेस एकदम ध्वस्त नै भएर हो कि साथीहरू, मलाई टेन्सनै लाएर मैले फेस केयर गर्न लागेको चाहिँ। आजबाट चाहिँ रेगुलर फेसमा एउटा सानो टाटो न सबै क्लिन नहुँदासम्म मैले चाहिँ फेस एकदमै केयर गर्छु भन्ने सोचेको छु। र यहाँ पनि उस हुँदैछ र मैले यहाँ लाउँदैछु। महँगो बसाइछ यो चाहिँ, बसाउने चामल हो नि त साथीहरू, अनि बसाउन त पर्यो। अथ यसरी नै सर्लक्क लगाइदिन्छु म चाहिँ, यहाँको डार्क सर्कल नै जान्छ कि फेरि यसले। साथसाथै मैले कपालको कहिले कपाल भ्लगमा कपाल कोरेको देख्नु भइसक्यो ल भन्नु त, कहिले कपाल कोर्दिनँ कि, त्यही भएर पनि मैले उता मेरो आफ्नै घरबाट, आफ्नै हुनेवाला घरबाट, त्यो के मैले घरबाट चाहिँ उता माथि घरबाट चाहिँ तोरीको तेल लिएर आएको छु एक बोतल। त्यो मेरै घर त हो नि है साथीहरू, हुनेवाला घरै भइसकेको घर हो साथीहरू। अनि त्यो तेल पनि लाउँछु, किनभने हुनेवाला घर चाहिँ बुढाको घरलाई भन्छ जस्तो लाग्थ्यो मलाई, मलाई थाहा होइन है साथीहरू फेरि। अनि त्यो तेल टाउकोमा मसाज गर्नुपर्छ अरे तेल लाउने बेलामा, त्यही भएर मसाज गर्छु आज म टाउको खत्रै तरिकाले साथीहरू। फेरि आजबाट यस्तो साथीहरू, म धेरै पहिला एकदमै सेतो थिएँ कि, म गाउँमा हुँदा मेरो फेसमा केही यसरी छुँदा पनि दाग लाउने फेस थियो क्या मेरो। यहाँ आएपछि यति मेरो फेस यति त बिग्रेको छैन, म आफै छक्क परेछु कि साथीहरू। एक वर्ष भयो, अब हावापानी मिलेन भने पनि एक वर्ष भयो, हल्का मिल्दै जान पर्ने हो नि, के भन्ने अब फेसलाई। त्यही भएर पनि आजबाट स्किन केयर यसको रिजल्ट देखाउँछु साथीहरू। अब मेरो मोबाइलमा चार्ज पनि छैन, बत्ती पनि आएन। यसलाई चाहिँ म ठ्याक्कै कति राख्छु भने 30 मिनट राख्छु, त्योभन्दा धेरै चाहिँ म राख्न सक्दिनँ, किनभने म नुहाउन पनि पर्ने हुन्छ, त्यही भएर चाहिँ फेरि क्लास पनि जान पर्यो। यसलाई चाहिँ फेरि बोल्न पनि मिल्दैन कि साथीहरू, कट्र्याक्क बनाएर बस्छ। म फुकाल्ने बेला नै देखाउँछु अब हजुरहरूलाई। सो गाइस चाहिँ मैले लगाइराखेको छु र यो बोल्न भएन, बोल्न मिलेको छैन खास भन्नुपर्दा चाहिँ हेर्न सक्नुहुन्छ। अझ फेरि टाउको हेयर केयरिङ पनि भन्थेँ नि त मैले साथीहरू। के भएको साथीहरू मेरो कपाल? बोल्न भएन साथीहरू, यो बोल्यो भने यो उस हुन्छ नि त। डऱ्यौँ डऱ्यौँ हजुर कर्याम कर्याम भन्ने जस्तो भएछ। यस्तो के साथीहरू देखिसक्यो देखेन। म हामी बोल्यो भने अब यो कट्याक्क भएर बसिरह्यो नि त, अनि बोल्यो भने यस्तो तन्किने उस हुने गरेर अनि च्याउरी बन्ने कारण नि त्यही त हो नि। एकदमै राम्रो रिजल्ट आएछ साथीहरू। अब चाहिँ म हजुरहरूलाई सिधै नै मजाले उस गर्छु र हेर्न सक्नुहुन्छ घर यस्तो फोहोर छ नि साथीहरू। यहाँ चाहिँ मम्मीले मलाई अझै मैले मम्मीलाई मम्मी मलाई हनी चाहियो एकदमै इम्पोर्टेन्ट तरिकाले भनेर हनी पनि आइसकेको छ। आजबाट यस्तो केयर गर्छु नि साथीहरू, बयान गर्न सक्दिनँ म।
खान पनि पाइनँ म, त्यही भएर पनि म अब के गरौँ तिमीलाई सम्झेर भन्ने जस्तो भइरहेछ जिन्दगी साथीहरू, के गर्नु अब। हेर्नु न साथीहरू, यसरी भइसक्यो, यस्तरी भइसक्यो। मैले त मेरो दारी रहेछ कि भनेको यो रहेछ क्या, म हिजडा भएछु कि भनेको त किन्नर भए जस्तो फिल भएको साथीहरू मलाई त। अनि अब यत्रो फेस केयर गर्ছি, नाच्न त पऱ्यो। फेरि गई खान्छु जहाँ मन लाग्छ त्यतै, मुरी लानु के रहेछ हो धर्म धर्म मकैबारी धर्म धर्म। अनि रोक्नु ल, हरियो काँक्रा कराम कराम। अझ म मेरो फेसको रिजल्ट देखाउँछु। 1 2 3। गाइस, मैले मुखको पानी पालिसकेर हेर्न सक्नुहुन्छ कति राम्रो बनाएछ हौ साथीहरू। साँच्चै अब म त टच पनि गर्दिनँ अब त, साँच्चै यति राम्रो बनाएछ नि मेरो फेसलाई, म त हानिदिउँ जस्तो लाग्यो साथीहरू। यस्तो फेस केयर गर्दा फर्स्टचोटि नै यस्तो हुँदा ओ my God, यति नै राम्रो भएछ है, ठिकै भएछ है। फेरि आहा नलाऊ, अब यस्तो हुँदो रहेछ कि साथीहरू, कोही कोही आएर तिम्रो फेस कति राम्रो भएको नि यस्तो गरेर भनेपछि त्यसको भोलिपल्ट पिम्पल आइहाल्ने। त्यही भएर चाहिँ आजबाट तिम्रो फेस नराम्रै छ भन हो नि। मकैबारी दराम दराम हरिया काँक्रा कराम कराम। एउटा क्रिम थियो, त्यही क्रिम पनि बहिनीले चोरेर लैचे। Bad habit. कुन लाउँदा ठिक होला हौ आज म क्लास जाँदा? यस्तै गरेर नै हो कि साथीहरू दराज बिग्रिने मेन त। जति बेला पनि गन्ड्याङ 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 बिचरा दराजलाई पनि मेरो हातमा पर्दा त वाक्कै लाग्छ होला साँच्चै भन्नुपर्दा। अब चाहिँ गाइजहरू म लुगा लाउँछु र हजुरहरूसँग म भेट्छु है साथीहरू। भइसकेको छु, हेर्न सक्नुहुन्छ। आज चाहिँ म यो टी सर्ट लाएर जान्छु, हेर्न सक्नुहुन्छ। र किनभने अब चाहिँ म क्लास पनि जानु पऱ्यो साथीहरू, त्यही भएर अब भ्लग पनि हाल्न पऱ्यो। भ्लग हाल्न भने पनि हजुरहरूको गाली खाइन्छ, मलाई मन पराउनेलाई भनेको साथीहरू, मलाई माया गर्ने युट्युब फ्यामिलीलाई भनेको। अनि त्यही भएर अब चाहिँ म क्लास पनि जान पर्ने हुन्छ नि त साथीहरू, किनभने सबै कुरालाई मैले चाहिँ के सोध्छु भने साथीहरू, मैले चाहिँ भ्लग पनि छोडेर भएन, अब यसमा पनि आफ्नो करियर छ, अब पढ्न पनि पऱ्यो, पढ्नमा पनि आफ्नो त्यो त झन् पढ्न त पढाइ त हामीलाई लाइफ लाइन नै चाहिन्छ, हजुरहरूलाई थाहा। अनि त्यही भएर चाहिँ गर्न सक्छु भनेपछि सबै कुरा गर्न सकिन्छ कि साथीहरू, गर्न सक्दिनँ भनेर पछाडि हटेपछि केही पनि गर्न सकिन्न। म चाहिँ पहिला त्यस्तै थिएँ, अहिले चाहिँ म अब गर्न सक्छु भनेर पनि अगाडि बढिरहेको छु। अब के हुन्छ, बढ्दै बढ्दै जाऊँ होइन।
जाऊँ। अनि त्यही भएर पनि मैले चाहिँ कम्प्युटर क्लास र इङ्ग्लिस ल्याङ्ग्वेज सिकिरहेको छु साथीहरू, किनभने म पहिला सरकारी पढेको, अनि त्यही भएर इङ्ग्लिस चाहिँ अलि मजाले कण्ठै पारौँ, पछि गएर दुःख पाउनुभन्दा अहिले न अब राम्रोसँग पढेपछि पछिको लागि सबै कुरा सोच्न पऱ्यो अहिले नै। त्यही भएर पनि म चाहिँ क्लास लिइरहेको छु। अनि त्यही भएर पनि सबै साथीहरू भन्नुहुन्छ बिहान उठ्यो भाइ खाना बनायो, अब आफूले फ्रेस भयो खानासाना बनाउनु पऱ्यो, भाइ दुइटालाई खाजासाजा दिनु पऱ्यो, पढाउनु पऱ्यो, पढ भन्न पऱ्यो, खाना खुवाइदिन पऱ्यो, स्कुल जान रेडी बनाइदिन पऱ्यो, फेरि आफू रेडी भएर क्लास जान पऱ्यो, भ्लग बनाउन पऱ्यो साथीहरू, एडिट गर्न पऱ्यो, कति अपलोड गर्न पऱ्यो साथीहरू, थम्बनेल फोटो बनाउनु पऱ्यो, कति गाह्रो छ हजुरहरूलाई पनि थाहा छ। र मैले चाहिँ आजको भ्लग चाहिँ मेरो छोटो छोटो भएर मैले यहीँ इन्ड गर्न चाहेँ साथीहरू, किनभने घर पनि मैले खासै सफा हेरेर हेर्न सक्नुहुन्छ, यस्तो फोहोर छ। यो बिस्तारै चाहिँ मैले बनाइदिएँ, यिनीहरूले पनि बनाएँ। टेबलहरू चाहिँ मैले मिलाएर नै राखेको थिएँ, किनभने टेबलहरू चाहिँ मिलाएर नै राख्छु भनेर। र एकदमै फोहोर छ, तर पनि केही होइन, म भरे आएर सफा गर्छु। अहिले चाहिँ म भ्लग चाहिँ एडिट गरेर अपलोड गरेर क्लास जान्छु, क्लास गरेर आएर सबै सफा गर्छु अनि खाजासाजा बनाउँछु साथीहरू। मैले चाहिँ भ्लग यहाँ इन्ड गर्न चाहेँ, किनभने अब क्लास पनि जान पऱ्यो, म अपलोड गरेर चाहिँ क्लास जान्छु। त्यही भएर चाहिँ thanks for watching my vlog. र हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। र साथसाथै मेरो इन्स्टा आइडी र टिकटक आइडी फेसबुकमा सबैले फलो गर्न नबिर्सिनु होला, प्रीति भण्डारी, प्रीति भण्डारी सबैमा साथीहरू। र नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिसक्नुभयो र पुरानोले बेल आइकनमा अछाटिसक्नु भयो र सबैलाई बाबा एभ्रिवान र जय नेपाल।